नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। नेपालको अर्थतन्त्रमा यो वर्ष सन्तोषजनक वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नै निर्यात व्यापार उल्लेख्य रूपमा बढेको देखिएको छ। निर्यात बढ्दा आयात घटेको छ। आयात घट्दा विदेशबाट वस्तुहरूमा सामान खरिद गर्नु पर्दैन र देशमा रहेको रकम बाहिर जान पाउँदैन। अर्कोतर्फ आर्थिक वृद्धि दरमा पनि 7.1% वृद्धि हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। प्रक्षेपण अनुसार दक्षिण एसियाली क्षेत्रमा सबैभन्दा बढी आर्थिक वृद्धि दर बङ्गलादेशको रहनेछ भने दोस्रो स्थानमा नेपाल छ। अब मर्निङ न्युजका हेडलाइन्स। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा वस्तु निर्यात व्यापारमा उल्लेख्य वृद्धि, अघिल्लो वर्षभन्दा 25.87% बढी। भारतले समय नदिँदा एपिजीको प्रतिवेदन अन्यलमा, अनुकूल मिलाएर भारतीय प्रधानमन्त्रीले प्रतिवेदन बुझ्ने नेपाली पक्षको विश्वास। 3.5 वर्षपछि आइसिसीले गर्यो क्यान माथिको निलम्बन सशर्त फुकुवा। असोज 11 मा सम्पन्न निर्वाचन निलम्बन फुकुवाका लागि बन्यो बलियो आधार। पोर्चुगल हराउँदै युक्रेन युरोकप फुटबलमा छनौट, पोर्चुगल 2-1 गोल अन्तरले पराजित। र जापानमा शक्तिशाली समुद्री आँधी हागिबिसको कारण मृत्यु हुनेको संख्या 56 पुग्यो, 15 जना अझै बेपत्ता।